यो ज्ञानेन्द्र शाह हुँदाहुँदै अरू कसैले नेपाली जनतालाई राजा मान्ने कुरो भएन। नेपाली जनताको निर्णय हो नि सबभन्दा ठुलो। लाखौँ जनता सडकमा आएर ज्ञानेन्द्रलाई राजा आऊ देश बचाऊ भनिराखेका छन्। नेपाली काङ्ग्रेसले भनेर के को हृदयेन्द्र राजा हुने? यो बेकारको कुरा हो। यो इन्डियनहरूको एजेन्डा हो, इन्डियनहरूको एजेन्डा। यो चाहिँ राजालाई चाहिँ नि ज्ञानेन्द्र शाहलाई हुन नदिने, पारसलाई हुन नदिने। पारस त फेरि
आफ्नो आफ्नो मुद्दा एजेन्डा स्थापित गर्नको लागि यो हल्ला चलाइयो।
यो आफूलाई चाहिँ नि त्यो जुन जनता त सबै हिन्दू राष्ट्र, काङ्ग्रेसमा पनि 58% महासमितिका सदस्य त हिन्दू राष्ट्रको पक्षमा छन् नि। गणतन्त्र भने त माओवादीको एजेन्डा हो, त्यसमा काङ्ग्रेस किन पहिलो गएको? विद्या भण्डारी चाहिँ चाइनिजको मन परेको मान्छे हुन् र विद्या भण्डारीको फेरि दरबारसँग, खास गरी ज्ञानेन्द्र शाहसँग पनि निकै राम्रो सम्बन्ध बनाएकी छन् उनले।
हजुर।
राष्ट्रपति हुँदा उनले चाइनासँग र दरबारसँग बहुत राम्रो सम्बन्ध बनाएकी थिइन्। र अहिले उनको चाहिँ नि के छ भने ओली धेरै नै बुढो भएको, बिरामी पनि भएको र अब ओलीको नेतृत्वमा होइन कि आफ्नो नेतृत्वमा एमालेलाई अगाडि बढाउने, त्यसमा राजतन्त्रको मुद्दालाई पनि समेट्ने र त्यसमा चाइनिजहरूको पनि समर्थनहरू लिने भन्ने खालको उनको चाहिँ नि एजेन्डाहरू भएको हुनाले उनी चाहिँ चाइना गएको भन्ने मान्छेहरूको भनाइ छ। अब राजतन्त्र कसले ल्याएर आउने भनेर हो,
राज संस्था नेपाली काङ्ग्रेसले ल्याउने कि एमाले ल्याउने भनेर हानथापमा छ।
एमाले ल्याउने भन्ने खालको हानथाप छ।
ए,
हानथाप उनीहरूको हुने नै भयो भने जनता जति त्यता गएपछि अब के गर्ने? आफ्नो पार्टीहरू त बचाउनै पर्यो। होइन, गणतन्त्रका भ्रष्टाचारीहरूको सभामा म आउन्न भनेर उनले चाहिँ गणतन्त्र दिवसको सभा बहिष्कार गरेको
त्यो त केपी ओलीलाई भनेको थिएँ।
होइन। केपी ओलीलाई मात्र होइन कि सबै गणतन्त्रका सबै भ्रष्टाचारीहरूको विरोधी हो र ऊ आर्टिस्ट मान्छे हो।
हो हो।
ऊ चाहिँ नि त्यति राजनीतिक मान्छे त होइन जस्तो लाग्छ मलाई। उसले चाहिँ राजनीतिक मान्छेहरूले धेरै बेइमानी गरे हुनाले उसको चित्त दुखेर ऊ चाहिँ आएको हो राजनीतिमा। त्यसैले उसले चाहिँ गएर एउटा इमान जमानको राजनीति गरेर आफ्नो एउटा इमेज निर्माण गरेको छ। र बालेन्द्र शाहको चाहिँ नि जुन एउटा व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई उनले कतै पनि गणतन्त्रप्रति पनि राजतन्त्रप्रति पनि कुनै प्रकारका भ्रष्टाचारी, अनैतिक काम गर्ने, दगाबाज, धोकेबाज र अनि देखाउने एकातिर गर्ने अर्कोतिर त्यस्ता खालका कुनै शक्तिसँग ऊ चाहिँ नि आफूलाई डाइल्युट हुनबाट बचाएर राखिरहेको मान्छे हो।
धार्मिक अध्येता राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन आजै ढल्यो भोलि ढल्यो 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 भनेर विश्लेषण भइरहेको बेलामा अहिले यो गभर्नर पदको चाहिँ डिक्लेयर भएको छ। अहिले नेपालमा यो विश्वनाथ पौडेल चाहिँ अहिले गभर्नर हुनुभएको छ। यो विश्वनाथ पौडेलको यो गभर्नरमा नियुक्तिसँगै दुईटा पार्टीको चाहिँ गठबन्धन ढल्यो ढल्यो भन्ने चाहिँ टरेको हो।
होइन, त्यस्तो केही छैन। ढल्यो भनेको चाहिँ यिनीहरू चाहिँ नि जुन प्रकारले करप्सनमा अथवा अन्य प्रकारका राजनीतिक मुद्दाहरूमा यिनीहरू एकदमै कमजोर, नालायक, एकदम अयोग्य र राष्ट्रको चाहना विपरीत काम गरिरहेको हुनाले, यसको उपादेयता समाप्त भएको हुनाले यो ढल्यो भनेको हो।
हजुर,
र एउटा विद्वान मान्छे पौडेलजी गभर्नरमा आए,
विद्वान मान्छे भन्नुहुन्छ, चितवनको जनताले चाहिँ उहाँलाई नचाहेको व्यक्ति, हरि ढकालसँग चुनावमा पनि
तर एउटा त उहाँ चुनावमा खडा भएको मान्छेलाई ल्याउन नमिल्ने, यो अलिकति संवैधानिक सवाल यसमा कानुनविदहरूले उठाइरहेका छन्।
हारेको व्यक्ति हो।
अर्को कुरा के छ भने उहाँ मौद्रिक विशेषज्ञ होइन। देश चाहिँ ग्रे लिस्टमा आइरहेको बेला मौद्रिक विशेषज्ञ चाहिँ त्यहाँ ल्याउनु पर्ने।
हो।
उहाँ कृषि विशेषज्ञ हो, विद्वान मान्छे त हो, तर उहाँको चाहिँ नि त्यसमा एक्सपर्टिज छैन।
ए
राष्ट्र ब्याङ्कको गभर्नर हुनका लागि जुन प्रकारको राष्ट्र ब्याङ्कको ऐनदेखि लिएर जुन संवैधानिक व्यवस्थाहरूले उहाँ चाहिँ नि हुन नहुने मान्छेलाई काङ्ग्रेसले आफ्नो राजनीतिक कोटाबाट ल्याएर अत्यन्त गभर्नर जस्तो एउटा पेसेवर मान्छे आउनुपर्ने ठाउँमा, एउटा पेसेवर एक्सपर्ट आउनुपर्ने ठाउँमा एउटा राजनीतिक कार्यकर्ता थोपरेको हुनाले जो गभर्नर हुने मान्छेलाई पनि योग्यता क्षमता भएको जुनसुकै पदमा जान सक्ने मान्छे आफूले आफ्नो जुन विशेषज्ञता नमिल्ने ठाउँमा उहाँ जानु हुँदैन थियो। उहाँ त कुनै युनिभर्सिटीमा पढाएर पनि उहाँले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो कुनै विदेशी युनिभर्सिटीमा। त्यस्तो मान्छेले त्यो पदमा, त्यो विवादित पदमा उहाँ जान हुँदैन थियो। उहाँ विवादमा पर्नुभयो, उहाँको व्यक्तित्व ड्यामेज भयो। र दोस्रो कुरा के छ भने कानुनले संविधानले नमिल्ने निर्वाचनमा पार्टीको पदाधिकारी भएको मान्छे, पार्टीको उम्मेदवार भएको मान्छे र भर्खरै चुनाव हारेको मान्छे कमसेकम यो निर्वाचन अवधिभरि उहाँले कुनै प्रकारको नियुक्ति लिनु पनि अनैतिक असंवैधानिक छ। त्यसैले गर्दाखेरि यसमा विवाद उठिरहेको छ र तर विवादसँग काङ्ग्रेस र एमालेहरूलाई, माओवादीहरूलाई र यी कतिपय अहिलेका गणतन्त्रका दलहरू जुन छन् नि, यिनीहरूलाई केही लाज शरम केही पनि छैन।
हजुर,
यिनीहरू नैतिक रूपमा हराम, नैतिक हराम पार्टीहरू हुन् भनेर नै जनताले अब यिनीहरूलाई चाहिँ अत्यन्तै घृणाले हेरिरहेका छन् र यिनीहरूको उपादेयता, यिनीहरूको मिसन 84 चाहिँ जिरोमा जाँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजा र हिन्दू राष्ट्र चाहने पार्टीहरूले चाहिँ 15 गतेको दिनदेखि आन्दोलनको घोषणा गरेका छन् हैन। उनीहरूले चाहिँ अनिश्चितकालको आन्दोलन घोषणा गरेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त यो उनीहरूको चाहिँ नि उनीहरू राजावादी र हिन्दूवादी होइनन्। धर्मनिरपेक्ष संविधान अन्तर्गत यो चाहिँ नि निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो राप्रपा।
हो।
मुखले मात्रै यसले चाहिँ नि हिन्दू राष्ट्रको कुरा गर्छ, त्यो पनि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छ। अर्कोतिर यसले के गर्छ भन्दाखेरि राजतन्त्रको पक्षमा यसले कुरा चाहिँ गर्छ, तर यिनीहरू राजतन्त्रवादी होइनन्, यिनीहरू गणतन्त्रवादी पार्टी हो। र जब हामीहरू सडकमा हाम्रा कतिपय अभियन्ताहरू जसले सडकमा राजावादी अभियन्ताहरूले कार्यक्रम गर्थे नि 64 पछि लगातार हामीले कार्यक्रम गरिरहेका थियौँ र त्यसमा प्राय मलाई बोलाउँथे। मैले त्यति बेला राप्रपाका साथीहरूलाई मैले भन्थेँ, तिमीहरू पनि आऊ, सडकमा आऊ भन्दाखेरि उनीहरूले भन्थे हामी त गणतान्त्रिक संविधान अन्तर्गत छौँ, हामीले यसमा गयौँ भने त हामीलाई त अलिकति नैतिक भार पर्छ भन्थे।
ए
अब यिनीहरूले चाहिँ जब देखे कि केही गरी राप्रपा अगाडि आउन नसक्ने, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ जित्न नसक्ने भएपछि यिनीहरूले जनतामा पपुलर एजेन्डा, हिन्दू धर्म र संवैधानिक राजतन्त्रको एजेन्डामा आएर यिनीहरूले आफ्नो पार्टीलाई अगाडि लैजानका लागि एउटा नक्कली काम गरे। खास गरी यो धवल शमशेर र रविन्द्र मिश्रले के गरे भन्दाखेरि यो एउटा चाहिँ नक्कली एउटा चाहिँ नि संयोजन समिति बनाए, संयुक्त संयोजन समिति भनेर उनीहरूको मात्रै राप्रपाका मान्छे मात्रै राखेर र एक एकजना भएका मान्छेका 30-40 जना, कति 20-22 जना, कति अरू पार्टीका मान्छेहरूलाई निवेदन हाल्न लगाए जो राप्रपाकै कार्यकर्ताहरू हुन् तिनीहरूले एउटा संयुक्त संयोजन समिति बनाए जसमा कुनै देशभक्त छैन, जसमा त्यो सङ्घर्ष समितिमा कोही देशभक्त छैन, त्यो सङ्घर्ष समितिमा राप्रपाका गणतन्त्रवादी बाहेक कोही राजावादी छैन।
जनसङ्घर्ष समिति।
जो सडकमा थिए नि, मैले सडकमा देखेका राजावादीहरू अरू नै छन्। मैले राजतन्त्रका लागि आफ्नो पार्टी नै छोडेर आएका देवराज अधिकारी जस्ता, रामचन्द्र बानिया जस्ता, हेमविक्रम सिलवाल जस्ता त्यस्ता कुनै मान्छे मैले चाहिँ अहिलेको यो आन्दोलनभित्र मैले देखेका छैन।
हजुर,
र वास्तवमा चाहिँ हिन्दू धर्म र राजाको लागि लडिरहेका राजतन्त्रको लागि लडिरहेका जो असली देशभक्तहरू थिए नि, र त्यसमा चाहिँ अहिले यो चाहिँ विदेशीहरूले लादेको संविधान नमान्ने भनेर सीपी मैनाली जस्ता वामपन्थीहरू, प्रकाश कोइराला जस्ता काङ्ग्रेसहरू, ती कैयौँ मान्छेहरू आउन खोजिराखेका छन्।
हजुर।
र काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र पनि ठुलो जनमत छ राजा र हिन्दू राष्ट्रको पक्षमा। र ती सबैलाई समेटेर एउटा चाहिँ नि सबै बसेर एउटा संयुक्त सङ्घर्ष समिति बनाउनु पर्नेमा जब हामी खास गरी सिपिजी लगायत रामचन्द्र बानियाहरूले यहाँ कोसिस गरे एउटा संयुक्त सङ्घर्ष समिति बनाउने। त्यसमा पहिले त त्यो के अरे धवल शमशेर राणाले खुब दौडधुप गरिरहेको त्यसमा आइरहेको थियो। तर पछि यिनीहरूले के देखे भने त्यस्तो संयुक्त सङ्घर्ष समिति बनायो भने त राप्रपाको वर्चस्व त नहुने भयो, राप्रपा त बेइमान पार्टी हो, राप्रपाका नेताहरू त सबै अहिलेका एमाले माओवादी र काङ्ग्रेस जस्तै बदनाम र तिनीहरू चाहिँ कालो मुखमा लागेका नेताहरू परे, भ्रष्टाचारमा उनीहरूको पनि नाम छ। त्यसो भएको हुनाले उनीहरूले के गरे भने नेपथ्यमा एउटा चाहिँ नि त्यो कहाँ उता अस्ट्रेलियातिर कता न्युजिल्यान्डतिर बसिराखेका मान्छे नवराज सुवेदीलाई ल्याएर संयुक्त सङ्घर्ष समिति भनेर दुईजनाले कोठाभित्र बनाएर त्यो एउटा संयुक्त सङ्घर्ष समिति बनाएपछि त्यसलाई समर्थन गर्नलाई अहिले जगमान गुरुङ पनि सायद तयार छैनन् र अरूको त कुरै भएन। अब आन्दोलन जुन राजावादीको नाममा आन्दोलन अलिकति हाउ गर्ने त्यो दुर्गा प्रसाई थियो, त्यसलाई लगेर सरकारले भित्र एउटा षड्यन्त्रपूर्ण तरिकाले उसलाई थुन्या छ। तर दुर्गालाई चाहिँ नि दुर्गालाई रिहाईको पनि यो सङ्घर्ष समितिले माग गर्दैन, यो राप्रपाले माग गर्दैन। यिनीहरू चाहिँ नि के छ भन्दाखेरि यो हिन्दू राष्ट्र र राजतन्त्रको पपुलर एजेन्डा आफूले अपहरण गर्ने शैलीमा राप्रपा आएको छ। यी मण्डलीहरू हुन्, यिनीहरू चाहिँ जहिले पनि षड्यन्त्र गर्छन्, यिनीहरूको राजनीतिक नैतिकता छैन, यिनीहरू इमान्दार छैनन्। त्यसैले गर्दा र फेरि यिनीहरूले नाम मात्रको ध्वास दिने हुन्। फागुन चैत वैशाखसम्म के हेरेर बसिरहेको थियो राजेन्द्र लिङ्गदेन र कमल थापा? अहिले जेठमा आएर जब सारा मान्छेहरू किसानहरू आफ्नो खेतीपातीमा लाग्ने बेलामा आएर आन्दोलनको अनिश्चितकालीन ध्वास दिएर के हुन्छ? उयो राप्रपाका र राप्रपा नेपालका कार्यकर्ता आउँछन्, त्यो अर्को केशर विश्वका कार्यकर्ताहरू 200-400 आउलान्। त्यसले कुनै प्रकारले यहाँ चाहिँ यो आन्दोलनलाई भड्काउने, आन्दोलनकारी सम्पूर्ण शक्तिहरूको एउटा संयुक्त मोर्चा बनाउने एउटा नीतिमाथि अन्तर्घात गर्ने मण्डलीहरूको कामले गर्दाखेरि अब यो वर्षको खास गरी यो नेपाली जनताको जुन फागुन 25 गते राजाको नाममा हिन्दू धर्मको नाममा जुन लाखौँ जनता सडकमा आएका थिए, त्यो जुन आन्दोलनको स्पिरिट थियो त्यसलाई मण्डलीहरूले र यो गुन्डा टाइपका मान्छेहरूले त्यसलाई चाहिँ तहस नहस पारिदिए। त्यसैले गर्दा आन्दोलन फेल भइसकेको अवस्था सिर्जना भएको मैले देखेको छु। तैपनि यहाँ कतिपय अभियन्ताहरू अहिले प्रयास गरिरहेका छन् एउटा संयुक्त सङ्घर्ष अगाडि बढाउने, त्यो अलि समय लाग्छ होला त्यसलाई अगाडि आउन।
अब जस्तो अहिले यता कता हल्ला पनि सुनेको छ, यो जुन सामाजिक सञ्जालमा चाहिँ न्युजहरू आउन थालेका छन्। अब यो नेपाली काङ्ग्रेसले पनि संवैधानिक राजतन्त्रलाई स्वीकार्ने भनेर र हृदयलाई चाहिँ राजाको रूपमा स्वीकार्ने भनेर हल्लाहरू आउन थालेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो श्यामशरणको एजेन्डा हो इन्डियनहरूको।
हजुर।
अहिले यो राप्रपा यो के अरे यो भाजपाका नेताहरू यहाँ आउँछन् नि, तिनीहरू कसैले तपाईँ यस्तो भनिदिनुहोस्, त्यसले गर्दाखेरि यो जुन राप्रपाहरूले चाहिँ जुन यो हिन्दू राष्ट्र र राजतन्त्रको पपुलर मुद्दा अपहरण गरेका छन् त्यसलाई अब काङ्ग्रेसले क्यास गर्नुपर्छ भनेर यो शेरबहादुरलाई कसैले भन्यो। शेरबहादुरले अनि त्यो कुनै कार्यकर्ता चाहिँ उहाँ निर्मल निवास पठायो र त्यो यो वास्तवमा चाहिँ के हो भन्दाखेरि यो ज्ञानेन्द्र शाह हुँदाहुँदै अरू कसैले नेपाली जनतालाई राजा मान्ने कुरो भएन। नेपाली जनताको निर्णय हो नि सबभन्दा ठुलो। लाखौँ जनता सडकमा आएर ज्ञानेन्द्रलाई राजा आऊ देश बचाऊ भनिराखेका छन्। नेपाली काङ्ग्रेसले भनेर के को हृदयेन्द्र राजा हुने?
यो बेकारको कुरा हो, यो इन्डियनहरूको एजेन्डा हो, इन्डियनहरूको एजेन्डा। यो चाहिँ राजालाई चाहिँ नि ज्ञानेन्द्र शाहलाई हुन नदिने, पारसलाई हुन नदिने, पारस त फेरि
आफ्नो आफ्नो मुद्दा एजेन्डा स्थापित गर्नको लागि यो हल्ला चलाइयो।
यो आफूलाई चाहिँ नि त्यो जुन जनता त सबै हिन्दू राष्ट्र, काङ्ग्रेसमा पनि 58% महासमितिका सदस्य त हिन्दू राष्ट्रको पक्षमा छन् नि। हिन्दू राष्ट्रको साथसाथै त्यो राजतन्त्रको मुद्दा पनि आइहाल्छ। र बीपीवादीहरू त जम्मैले राजासँग मेरो घाँटी जोडिएको छ भन्छन् र काङ्ग्रेसको खास चार तारामा त्यो संवैधानिक राजतन्त्र मूल मुद्दा हो, उनीहरू पहिलेदेखि त्यसैको लागि लडेका हुन्।
हो।
गणतन्त्र भने त माओवादीको एजेन्डा हो, त्यसमा काङ्ग्रेस किन पहिलो गएको? त्यसैले यो अबगालबाट बच्नका लागि शेरबहादुरले भित्रभित्र यसो त्यता पनि लाइन फिट गरौँ भनेर यो एउटा कुन चाहिँ कार्यकर्तालाई त्यहाँ पठायो भन्ने कुरो यो यसो समाचारहरूमा आइरहेको मैले देखेको छु।
पूर्व राष्ट्रपति विद्या भण्डारीको दलबलसहित चीनको भ्रमण तोकिएको छ हैन? अब कसैले भन्छन् यो चाहिँ राज संस्था स्थापित चाहिँ चीनले गराउन खोजिरहेछ, त्यही कारणले त्यहाँ चाहिँ छलफलको लागि बोलाइयो भनेर भन्छन्। कोही चाहिँ अब केपी शर्मा ओलीले नै पठाएको हो यो भन्छन्। अब तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, विद्या भण्डारी र केपी शर्मा ओलीको बिचमा चाहिँ निकै टसल छ। विद्या भण्डारी चाहिँ चाइनिजको मन परेको मान्छे हुन् र विद्या भण्डारीको फेरि दरबारसँग, खास गरी ज्ञानेन्द्र शाहसँग पनि निकै राम्रो सम्बन्ध बनाएकी छन् उनले।
हजुर।
राष्ट्रपति हुँदा उनले चाइनासँग र दरबारसँग बहुत राम्रो सम्बन्ध बनाएकी थिइन्। र अहिले उनको चाहिँ नि के छ भने ओली धेरै नै बुढो भएको, बिरामी पनि भएको र अब ओलीको नेतृत्वमा होइन कि आफ्नो नेतृत्वमा एमालेलाई अगाडि बढाउने, त्यसमा राजतन्त्रको मुद्दालाई पनि समेट्ने र त्यसमा चाइनिजहरूको पनि समर्थनहरू लिने भन्ने खालको उनको चाहिँ नि एजेन्डाहरू भएको हुनाले उनी चाहिँ चाइना गएको भन्ने मान्छेहरूको भनाइ छ। तर यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि अब यो अहिले एमाले भित्र र खास गरी संसदमा अहिले तत्काल त ओलीलाई त्यस्तो च्यालेन्ज गर्न सक्ने जस्तो स्थिति चाहिँ छैन फेरि, होइन? यो ओलीले गाँजेरै राखेको छन् भनौँ न। तैपनि अब यो स्थितिमा केही विघटन आउँछ कि त्यस्तो पनि हुनसक्छ भनेर अब उनीहरू विद्याहरू चाहिँ अब वैकल्पिक शक्तिको रूपमा आफूलाई अगाडि ल्याउन खोजिराखेका छन्।
राज संस्था स्थापना गर्नको लागि नै यो चिनिया भ्रमण चाहिँ यो नै, तपाईँ पनि त्यही भन्नुहुन्छ,
होइन, राज संस्था स्थापना गर्नका लागि त उनी जाने होइनन्। राज संस्थाको शक्ति आफ्ना लागि क्यास गर्ने, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस र अहिले एमालेको बिचमा हानथाप सुरु भएको छ।
कसले लिएर आउने भनेर?
अब राजतन्त्र कसले ल्याएर आउने भनेर हो,
राज संस्था नेपाली काङ्ग्रेसले ल्याउने कि एमाले ल्याउने भनेर हानथापमा छ।
एमाले ल्याउने भन्ने खालको हानथाप छ।
ए
हानथाप उनीहरूको हुने नै भयो भने जनता जति त्यता गएपछि अब के गर्ने, आफ्नो पार्टीहरू त बचाउनै पर्यो। 84को एजेन्डामा राजतन्त्र हामीले पुनर्बहाल गऱ्यौँ भनेर अब रामचन्द्रले पनि कता चाहिँ राष्ट्रपतिको बदला राजतन्त्रको पक्षमा बोल्यो भनेर सामाजिक सञ्जालमा आइराखेको छ। भनेपछि अहिले त एक प्रकारले के हो भने राजतन्त्रको एजेन्डालाई चाहिँ पार्टीहरूले भित्रभित्रै स्वीकार गरिसकेको अवस्था देखिन्छ।
अब त्यो भए पनि राप्रपा हेरेको हेरे।
होइन, राप्रपासँग त त्यो जनआधारै छैन। किन भन्दाखेरि उसले एउटा ठुलो मौका थियो उसको अगाडि, उसले चाहिँ सबै देशभक्तहरूलाई समेट्न सकेको भए, वामपन्थीहरूलाई समेट्न सकेको भए, यो खास गरी चाहिँ नि यो केपी सिपी मैनाली, विश्वनाथ गौतम, रामचन्द्र बानिया र यो देवराज अधिकारीहरूले जुन प्रस्तावहरू अगाडि ल्याएका थिए, जसमा राप्रपाका भीम सिटौला जस्ता मान्छेहरू लागेका थिए र त्यति बेला चाहिँ त्यो कुरालाई चाहिँ नि अगाडि बढाउनलाई साह्रै लालायित भएर लागेका थिए धवल शमशेर। र यिनीहरूले चाहिँ एउटा संयुक्त देशभक्तहरूको एउटा संयुक्त मोर्चा बनाउँछन् भनेर सोचेका थियौँ। तर त्यस्तो मोर्चा भयो भने आफू अगाडि आउन नसक्ने भएको हुनाले त्यो मण्डलले राजेन्द्र लिङ्गदेन भन्नेले त्यो हुन दिएन। र अनि राजेन्द्र लिङ्गदेनले त्यो हुन नदिएपछि बाध्य भएर त्यो धवल शमशेर र यो उसले यो के अरे मिश्रले, रविन्द्र मिश्रले यो एउटा मरियल बुढोलाई ल्याएर यो एउटा संयुक्त सङ्घर्ष समिति भनेर बनाए। तर त्यो संयुक्त सङ्घर्ष समितिमा त्यो जुन नवराज सुवेदी भन्ने मान्छे छ, उनको राजनीतिक क्षमता नै ले काम गर्छ जस्तो लाग्दैन। उनले रासोपालाई चाहिँ नि समर्थनको लागि बोलाउने, अब जुन 58% चाहिँ नि हिन्दू धर्मको पक्षमा रहेको नेपाली काङ्ग्रेसलाई चिठी लेखेनन्, लेख्ने भए त सबै दलहरूलाई लेख्नु पर्थ्यो नि।
हो।
र यस्तो चाहिँ रासोपाले उनलाई चाहिँ लोपा खुवाइदियो र उनले अहिले जस जस मान्छेलाई फोन गरिराखे मैले सुन्छु, उटपट्याङ तालका विदेशीहरूका एजेन्टहरूका मात्रै फोन गरिराखेको र मानव विदेशीहरूले चाहे अनुसारले हामी यहाँ हाबी हुन्छौँ भनेर त्यो त्यस्तो खालको बुद्धि उनलाई कसले दिएको छ कुन्नी, त्यस्ता कामहरू गरिराखेको मैले सुनेको छु। र त्यो एउटा राप्रपाभित्र पनि कैयौँ पपुलर मान्छे छन्, लोकेन्द्रबहादुर चन्द, प्रकाश चन्द लोहनी, अब पशुपति शमशेर राणा जस्तो मान्छेलाई अगाडि राखे पनि हुन्थ्यो नि, तिनीहरूलाई राख्न मानेन राजेन्द्र लिङ्गदेनले। राजेन्द्र लिङ्गदेनलाई त के छ भन्दाखेरि उसको जहिले पनि उसको हैकम त्यहाँ हुनु पर्यो, त्यो मण्डले बुद्धिको नै भयो। र हिजो त्यस्तै गर्यो उसले, कमल थापाले कसैलाई मान्छे गनेन, जे मन त गरेपछि कमल थापाको इमेज पनि भताभुङ्ग भएको हो नि। र यी मण्डलेहरूको बुद्धि छैन। राजेन्द्र लिङ्गदेन नै प्राइम मिनिस्टर हुन सक्थ्यो र सारा कुरा उसले चाहिँ त्यति यदि सबै देशभक्तहरूलाई समेट्न सकेका भए, सबै वामपन्थीहरू जो राजाप्रति सकारात्मक धारणा राख्छन् त्यस्तालाई समेट्न सकेको भए, नेपाली काङ्ग्रेसभित्रका चाहिँ हिन्दू राष्ट्रको पक्षमा र संवैधानिक राजतन्त्रको पक्षमा रहेको मान्छेहरूलाई समेट्न सकेको भए, माओवादीभित्र पनि देशभक्तहरूको एउटा ठुलो जत्था छ जो चाहिँ राजालाई हटाउनु भनेको यो विदेशीहरूको एजेन्डा हो, यसलाई हामी मान्दैनौँ भन्नेहरू छन्। र त्यस्ता सबैलाई समेटेर लान सकेको भए आन्दोलन एउटा सशक्त रूपमा उठ्थ्यो। त्यसमा चाहिँ नि अलिकति बलियो गतिलो एउटा चाहिँ नि धार त्यसले समात्न सकेको भए राजेन्द्र लिङ्गदेनले पनि वैकल्पिक एउटा चाहिँ नि सत्ता कायम गर्न सक्थ्यो। तर उसको बुद्धि छैन मण्डलेको, उसको क्षुद्रताले गर्दा र उसको चाहिँ काँचरपनले गर्दाखेरि ऊ चाहिँ डुब्यो र यो आन्दोलनै डुबायो, राजावादी आन्दोलन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राजा ज्ञानेन्द्रको चाहिँ भेटघाट भयो भनेर भन्न थालेका छ। अब यो अब हल्ला मात्रै हो कि साँच्चै नै भेटघाट भयो कि? अब कतिले त यो त राजावादी नै हो काठमाडौँ महानगरपालिकाका मेयर भनेर पनि भन्न थालिसके। अब यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, गणतन्त्रका भ्रष्टाचारीहरूको सभामा म आउन्न भनेर उनले चाहिँ गणतन्त्र दिवसको सभा बहिष्कार गरेको
त्यो त केपी ओलीलाई भनेको थिएँ।
होइन। केपी ओलीलाई मात्र होइन कि सबै गणतन्त्रका सबै भ्रष्टाचारीहरूको विरोधी हो र ऊ आर्टिस्ट मान्छे हो।
हो हो
ऊ चाहिँ नि त्यति राजनीतिक मान्छे त होइन जस्तो लाग्छ मलाई। उसले चाहिँ राजनीतिक मान्छेहरूले धेरै बेइमानी गरे हुनाले उसको चित्त दुखेर ऊ चाहिँ आएको हो राजनीतिमा। त्यसैले उसले चाहिँ गएर एउटा इमान जमानको राजनीति गरेर आफ्नो एउटा इमेज निर्माण गरेको छ। र बालेन्द्र शाहको चाहिँ नि जुन एउटा व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई उनले कतै पनि गणतन्त्रप्रति पनि राजतन्त्रप्रति पनि कुनै प्रकारका भ्रष्टाचारी, अनैतिक काम गर्ने, दगाबाज, धोकेबाज र अनि देखाउने एकातिर गर्ने अर्कोतिर त्यस्ता खालका कुनै शक्तिसँग ऊ चाहिँ नि आफूलाई डाइल्युट हुनबाट बचाएर राखिरहेको मान्छे हो। त्यसैले उसले चाहिँ अहिले यो यिनीहरू जो यो अब पार्टी गणतन्त्रमा दर्ता गर्ने भन्ने बेला राजतन्त्रका कुरा गर्ने दोग्ला छन् नि, हो त्यस्तो दोग्लापनको उसले चाहिँ दोग्लापन देखाउनेहरूलाई उसले समर्थन गर्छ, त्यस्ताकाहरूको पक्षमा आउँछ भन्ने कुरा भन्न सकिँदैन। तर देशभक्त वामपन्थी प्रजातन्त्रवादी र देशका विभिन्न प्रकारका एउटा चाहिँ नि जनपक्षीय शक्तिहरूको एउटा मोर्चा बन्यो भने बालेन्द्र शाहहरू पनि त्यसमा आउन सक्छन् र एउटा चाहिँ यो विदेशीहरूले लादेको गणतन्त्र र संविधानलाई खारेज गराउन सक्छन्।
अहिले जुन यो भारत पाकिस्तानको युद्ध भएको थियो त्यो 81 जादुमय तरिकाले रोकियो, यसमा कसको हात हुन्छ देख्नुहुन्छ?
हो त्यसको
अब हुन त नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दुईटा छिमेकीहरू पाखुरा सुर्का सुर्की गर्दै थिए, युद्ध अगाडि बढाउन खोज्दै थियो।
होइन, यो चाहिँ नि
यो चाहिँ दुवैको लागि हानिकारक हुन्छ है, यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले कुरा उठाइदिएका थियौँ। अब उहाँहरूले रोक्नुभयो, युद्ध विराम गर्नुभयो, राम्रो भयो पनि भन्नुभयो है।
होइन, त्यो ओलीले भनेको एकातिर म गर्छु आगराको कुरा, त्यो गर्छु घाघराको कुरा भने जस्तो ओलीले घाघराको कुरा गरे हो, आगराको कुरा होइन। आगरामा के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि यो जुन एउटा कुनै अमेरिकन कम्पनीले 4 जना आतङ्ककारी लिएर 26 जना हिन्दूहरूलाई मार्न लगायो।
हजुर।
यो किन मार्न लगाएको रहेछ भन्दाखेरि त यो त लडाइँ रहेछ कसको, अमेरिका, फ्रान्स र चिनका बिचमा।
ए
र यो इन्डियाले चाहिँ नि लगभग 114वटा चाहिँ नि फाइटर जहाज किन्ने, संसारको सबभन्दा ठुलो हतियार खरिदकर्ता भनेको इन्डिया रहेछ। इन्डियालाई केही गरी फाइटर भिडाउन पायो भने त्योभन्दा ठुलो डिल अर्को केही नहुने रहेछ। त्यसको लागि चाहिँ नि F-16 र F-35 भिडाउनलाई अमेरिका तयार। अब फ्रान्सबाट राफेल एकदम 8 करोड डलरमा तयार भएको राफेल कति 16,000 करोडी कतिमा चाहिँ नि मोदीले ल्याएको रहेछ। त्यसरी चाहिँ नि इन्डियालाई डुबाएर अम्बानी मार्फत त्यो डिल गरेको मोदीले। र त्यो राफेल यहाँ आइसकेपछि के भयो भन्दाखेरि राफेलले दक्षिण एसियाको आकाश कब्जा गरेको छ र इन्डियाको सुपरमेसी छ भनेर इन्डियनहरूले हामी चाहिँ पाकिस्तानलाई 2 दिनमा ध्वस्त गर्छौँ भनेर ध्वास लगाइरहेको बेलामा चाइनिज यो J-10C भन्ने जहाज जुन फाइटर छ नि, त्यो फाइटर ल्याएको रहेछ पाकिस्तानले।
हो
त्यो फाइटरले यिनीहरूले इन्डियनहरूले थाहा नपाउने गरी ऊ पाकिस्तानबाटै इन्डियाको बोर्डरमा 300-400 किलोमिटरभित्र राफेल चाहिँ 3टा राफेल चाहिँ ध्वस्त गरिदियो।
खसालिदियो।
3टा राफेल खसालेपछि अब 114वटा जहाज किन्ने देशले, फाइटर किन्ने देशले अब राफेल त किन्न नसक्ने भयो। उसले अब J-10C Chinese जहाज पनि किन्न, उनीहरू चाइना त उनीहरूलाई रिभ्यालरी चाइनासँग छ, चाइनिज जहाज पनि उसले किन्ने भएन।
हो
अब ऊ कहाँ जाने भयो त भन्दाखेरि या त उसले चाहिँ नि के अरे F-35 American fighter जेटहरू किन्नु पर्यो होइन। तर अमेरिकन फाइटर जेटको बारेमा चाहिँ नि अमेरिकाकै ठुला ठुला विद्वानहरू अहिले मोदीलाई चुनाव जिताउने जुन त्यहाँको चाहिँ नि जुन ठुलो नेता हुनुहुन्छ नि के अरे तिनी त्यो उसको ऊ चाहिँ नि त्यो के अरे टेक्निकल असिस्टेन्ट छ नि एलन मस्कले त्यसलाई F-35लाई र F-16लाई यो कुडा कर्कट हो भनेर भनेको।
एलन मस्क।
त्यसो हुनाले त्यो किन्ने कि नकिन्ने त? त्यसैले यो ग्रिपेन भन्ने एउटा यो के अरे स्विडेनले बनाएको जहाज किन्ने कि अथवा के किन्ने, अथवा रसियन सुखोई ल्याउने कि, यो इन्डियाको अगाडि एउटा धर्म सङ्कट सुरु भएको छ। र यो चाहिँ वास्तवमा के रहेछ भने राफेललाई तहस नहस पार्नका लागि, राफेलको मार्केट समाप्त गर्नका लागि अमेरिकनहरू र चाइनिजहरूले मिलेर पाकिस्तानलाई उचालेर यो दुर्घटना गर्न लगाएर राफेल ध्वस्त पारेपछि इन्डिया होपलेस भएर बसिया छ भन्ने अहिले चाहिँ यो युद्धको खास अन्तर्यमा यो अन्तर्राष्ट्रिय यो हतियारका व्यापारीहरूको षड्यन्त्रले भएको युद्ध हो। र त्यो षड्यन्त्रमा जब इन्डियाको हालत नाजुक भयो अनि इन्डियाले अमेरिकन राष्ट्रपतिलाई भनेर यो चाहिँ नि सिजफायर गरायो भन्ने कुरो आइरहेछ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।